हाम्रो जीवनसँग त परिवारको जीवन जोडिएको छ नि त, श्रीमतीको जीवन जोडिएको छ, छोराछोरीको जीवन जोडिएको छ, त्यहाँ कुरेर बस्नु भएको छ, बसिरहेको छ। कुनै दिन त मेरो श्रीमानले पनि एउटा मलाई पनि सुखको साथ सफल जीवन दिन्छ होला भन्ने आशा छ। केही न केही आशा बोकेको छ छोराछोरीले, होइन? बुवा आमाको अझै पनि सपना छ हामीसँग, होइन? मेरो छोराको कारणले गर्दा केही मेरो नाम मेरो छोराको कारणले गर्दा आओस् भन्ने छन्। जुन नाम मैले कमाउन सकेन, मेरो छोराको कारणले गर्दाखेरि फलानाको बुवा चाहिँ उहाँ रहेछ भन्ने चिनोस् भन्ने त चाहना छ नि त, होइन? बुवा आमाको उहाँले भन्नुहुन्न होला, तर हामी महसुस गर्न सक्छौँ नि त त्यो कुराहरू, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अघि निराजन सरले भन्नुभयो जस्तै 12 घन्टा कम्पनीमा काम गर्छ भने त्यो एक्स्ट्रा 12 घन्टा चाहिँ त्यसकै लागि हो कि 12 घन्टा तपाईँले पैसाको लागि, थोरै पैसाको लागि काम गर्ने, जीवन गुजाराको लागि काम गर्ने हो। तर साँच्चैकै सफल जीवन जिउने हो भने त्यो 12 घन्टाबाट एक्स्ट्रा काम गर्नु पर्यो। त्यसले खेर जान दिनु होइन, किनभने समय, हाम्रो उमेर भनेको त सीमित मात्रै छ नि त, होइन? हाम्रो समय, हामी संसारमा सधैँभरि बाँच्नको लागि आएको पनि छैन।